म चाहिँ मेघराज पौड्यालको एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ जदौ। छखोटाङ्गमा नै त खालले धरायो, विषय अतरी बतसै हरा नै भराभो। बिचैमा छपाचै त धारा गरामा, भिजाए सबैले सुधाका जरामा, भिजाए सबैले सुधाका जरामा। उदायो सबैको त सार डोल केटो, लियो रास मेसै सबैको छ जेठो। नभामा सपाचै यता बिसराख, भयो जन्म उनको दसैँ साल खास, भयो जन्म उनको दसैँ साल खास। निधि यज्ञ नामै थरी हो दहाल, बिताए घरैमा त्यही बाल्यकाल। उनै नाम लेखे र पढ्नै, उनै नाम लेखे र नै पढ्न थाले, अगावै उज्यालो छरी दीप बाले। कसैले भने रे छ केटो त अङ्गी, गरे बेदरुदरी र कण्ठाग्र चण्डी। किने कौमदीका किताबै र पौला, सिकायो उसैले त साहित्य लीला, सिकायो उसैले त साहित्य लीला। बुझेरै सबैमा जदौ भन्न थाले, अँध्यारो धरामा अझै दीप बाले। प्रभातै सुनौला सुनिन्थ्यो प्रमोद, लिए वाक्य मिठा अझै लाग्छ लोभ, लिए वाक्य मिठा अझै लाग्छ लोभ। उनी आज टाढा कतै बास जोडी, उता नै बसे रे सबै मस्ती छोडी। न आत्मा जलाए न पिण्डै लडाए, फस्योला सबक साउसैमा गराए, फस्योला सबक साउसैमा गराए। उनैका जदौले मनै मुग्ध हुन्थ्यो, हरायो कला त्यो मनै भित्र छुन्थ्यो। गुणी वाक्य उनका म सुन्थे बिहान, गुणी वाक्य उनका म सुन्थे बिहान, गयो देह छोडी हरायो निशाना। सबैले उनैको गरे हुन्छ साटो, उनैले खनेको हिँडे हुन्छ बाटो। कतैबाट फेरि जदौ सुन्न पाऊ, कतैबाट फेरि जदौ सुन्न पाऊ, उघारेर पर्दा शुभाचार ल्याऊ, उघारेर पर्दा शुभाचार ल्याऊ, उघारेर पर्दा शुभाचार ल्याऊ। हस्, धन्यवाद।